सुशीला कार्कीलाई राति 4 बजी, 3:30 4 बजी अमेरिकन एम्बेसीमा बोलाएर टिबेटियनहरूलाई, खम्पा विद्रोहको टिबेटियनहरू जति छन् नि यहाँ 30-40 हजार, तिनलाई नागरिकता दिने शर्तमा प्रधानमन्त्री बनाएको।
यत्रो भित्री खेल चलिराखेको छ यहाँ।
अब नागरिकता टिबेटियनहरूले नागरिकता पाउँछन् र यहाँबाट फ्री टिबेटको लडाइँ अब काठमाडौँबाट सुरु हुँदैछ। थाम्नु होला तपाईँहरू सबै पत्रकारहरूले। मैले भन्थेँ नि, चाइनाले एउटा लन्चर हान्थ्यो भने हातले समाउँछन् अरे यिनीहरूले, काठमाडौँ ध्वस्त हुन्छ।
तपाईँले भनेको हाम्रो भूमि छिमेकीका विरुद्ध प्रयोग नगर भने।
हो, राजा महेन्द्रले छिमेकीका विरुद्धमा भूमि प्रयोग हुन दिन्न, नयाँ शिक्षा लागू हुन दिन्न, चाइना विरोधी र इन्डिया विरोधी, भारत विरोधी गतिविधि हुन दिन्न भन्दाखेरि नि राजा महेन्द्रलाई दियालो बङ्गलामै सिद्ध्याइयो। राजा वीरेन्द्रको हत्या कसले गराएको रहेछ अब बुझ्नुभयो नि तपाईँहरूले? आयो नि, यतिको पढे लेखेका मान्छेले बुझ्नु होला।
आम नागरिकले तपाईँको भाषा स्पष्ट रूपमा बुझ्दछन्। तपाईँले भनेका कुरा दुर्गा प्रसाईं त ज्योतिष नै हो कि क्या हो, जसरी लखेट्ने भन्थ्यो त्यसै गरी लखेटियो भनेर।
मैले तपाईँलाई एउटा कुरो के भनेको थिएँ भने यिनीहरूले कट्टु बोकेर जान पाउँदैन नि भनेको थियो, यिनीहरूलाई लिन केही आउँदैन भनेको थियो, यिनीहरूलाई भारतले पनि साथ दिँदैन, पस्न दिँदैन, दिएन नि, दिएन नि, जैसा थाहा पाएनन् होइन।
कहाँ गएर लुके भन्ने नागरिकले थाहा पाएन।
के हालत भयो यिनीहरूको? त्यो त भयो, त्यो पनि ठिक थियो, त्यो पनि ठिक थियो
हामी फेरि उठ्नेछौँ भनेर महेश बस्नेतहरूले दिनदिनै धम्की दिइराख्नु भएकै छ।
होइन। त्यो उहाँको धम्की उहाँकोसँग छोडिदिउँ, मलाई उहाँसँग सरोकार छैन, उहाँसँग मलाई कुरा गर्नु पनि छैन, उहाँको विषयमा केही कुरा गर्नु छैन।
यी राजनीतिक दल फेरि उठ्लान् जस्तो लाग्छ।
होइन, राजनीतिक दल उठ्ने नउठ्नेसँगको कुरा होइन, इस्युले उठ्ने हो क्या कुरा। आवश्यकताले जन्माउँछ। कहिले कहिले रत्नाकर राका पनि नि वाल्मीकि बनाएको थियो क्या, रामायण लेखेर, रामायण लेखेर। यो कुरा तपाईँले बुझ्नुहोस्, आवश्यकताले नेता जन्माउँछ, आवश्यकताले सबै कुरा चाहिँ नि कहिले कहिले माफ पनि गर्छ है, यो कुरा बुझ्नुहोस्।
आवश्यकताले नेता जन्माउँछ।
र आज जुन बच्चाहरू मरे नि, मराइयो नि बच्चाहरू, आज जुन बच्चाहरू मराइयो नि, यिनीहरूले सांसद पनि रेडी गरेको छ अहिले 165 जिल्लामा उ गरेर सोसियल मिडियाबाटै जित्ने, सोसियल वार गरेर जित्ने, साइबर वार गरेर जित्ने, त्यस पछाडि वैधानिक रूपले यो सत्ता कब्जा गर्ने अभ्यास हो। यो सत्ता वैधानिक रूपले सत्ता कब्जा गर्ने प्रयास हो यो।
बडा गजबको कुरा गर्नुभयो यहाँले। आम नागरिकले बुझ्नुहुन्छ वा बुझ्नुहुन्न मलाई थाहा छैन, मलाई एकछिन समय दिनु होला दुर्गाजी। नेपाल देश धार्मिक देश हो भनेर यहाँले पटक पटक त्यो कुरा उठाइरहनु भएको छ। वैदिक सनातन हिन्दू अधिराज्य नेपाललाई बनाउनुपर्छ भनेर पनि कुरा उठाउनु भएको छ। यो देशमा हामीले कक्षा 1-2 मा पढ्ने बेलामा तत्कालीन अवस्थामा हाम्रा दाइ दिदीहरूले संस्कृत भाषा अध्ययन गर्नुहुन्थ्यो। हामीले पनि कक्षा 5 सम्म नैतिक शिक्षाको अध्ययन गर्थ्यौँ। आफ्ना बुवा आमाहरूलाई गर्ने सम्मान के हो, राजालाई हेर्ने दृष्टिकोण के हो, समाजलाई हेर्ने दृष्टिकोण के हो, आफूभन्दा ठुला बडालाई कसरी सम्मान गर्नुपर्छ, आनी बानी व्यवहार कस्तो हुनुपर्छ भनेर विद्यालय स्तरमै पढाइ हुन्थ्यो। बिस्तारै कसै न कसैको डिजाइनमा त्यो संस्कृत भाषा पनि हटाइयो, त्यो नैतिक शिक्षा पनि हटाइयो। जसरी यहाँले भन्नुभएको थियो, यो परिस्थिति जुन हामीले भोग्यौँ त्यो भोगेको हाम्रो भोगाइलाई हेर्दै आउँदाखेरि साँच्चीकै तपाईँले भनेको जस्तो ट्वाक्कै पुग्छ।
मैले भनेको कुरा एउटा कुरो तपाईँलाई थाहा छ, मैले सुरुदेखि भनेको नि, गोविन्द केसी बोक्ने भनेको कनकमुनि दीक्षित, कल्याण श्रेष्ठ, सुशीला कार्की, केदार भक्त माथेमा, होइन, सन्दुक रोहित आयो त जम्मै अहिले आयो होइन, आयो होइन, सबै त आइसक्यो। अब आउन बाँकी के छ?
सन्दुक रोहित त नवनिर्माणजी।
1000 जना मान्छे सुकिला मुकिला पत्याउँदैन मान्छेले, यसो बाहिर आउँदा ओहो भन्ने उ गरेर सबै पश्चिमाले किनेको रहेछ हौ, सबै डलरमा बिकेका रहेछन्। अनि इङ्ग्लिस जति बोल्ने यिनीहरू, अनि जान्नेलाई छान्ने भन्ने त्यो एकजना।